नागरिकता विधेयक अस्वीकार गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमपछि संवैधानिक र कानूनी प्रश्न खडा। आगामी रणनीति तय गर्न गठबन्धन दलको बैठक बालुवाटारमा जारी। राष्ट्रपति भण्डारीले कार्यकारीको भूमिकामा हस्तक्षेप गरेको संविधानविदहरूको भनाई। मधेसवादी दलहरू राजनीतिक संघर्षको तयारीमा। रूस युक्रेन युद्धका कारण विश्व समुदाय भोकमरीमा फस्दै गएको राष्ट्रसंघका महासचिव गुटेरेसको भनाई। अमानवीय व्यवहारलाई रोक्न अन्तर्राष्ट्रिय समुदायलाई तयार नभएको गुनासो। र युरोपियन फुटबलको सर्वोच्च निकाय युएफएद्वारा युरोकप 2024 को छनौटमा रूसलाई प्रतिबन्ध। पहिलो टी20 अन्तर्राष्ट्रियमा इन्डिया विरूद्ध अस्ट्रेलियाको शानदार जित।
नागरिकता विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक पनि अस्वीकार गरेपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न सत्ता गठबन्धन दलको बैठक बालुवाटारमा अहिले बसिरहेको छ। राष्ट्रपतिको कदमपछि उत्पन्न संवैधानिक जटिलता एवं सरकारको आगामी कदमबारे गठबन्धन दलमा छलफल शुरू भएको हो। जारी बैठकमा राष्ट्रपतिको कदमपछि उत्पन्न परिस्थितिबारे छलफल शुरू भएको बालुवाटार स्रोतले जनाएको छ। राष्ट्रपति भण्डारीले संविधानको गम्भीर उल्लंघन गरेको सत्तारूढ़ दलको ठहर छ। जननिर्वाचित सार्वभौम सम्पन्न थलो संसदबाट पारित विधेयकलाई अस्वीकार गरेर राष्ट्रपतिले राजनैतिक भूमिका खेलेको गठबन्धन दलका नेताहरूले आरोप लगाएका छन्। राष्ट्रपति विरूद्ध कानूनी बाटो अवलम्बन गर्ने विषयमा बैठकमा छलफल केन्द्रित हुने माओवादी केन्द्रका एक नेताले बताए। संसदले दोस्रो पटक पठाएको विधेयक राष्ट्रपतिबाट स्वत प्रमाणीकरण हुने तर्कका आधारमा राजपत्रमा प्रकाशित गरी कानून कार्यान्वयन गर्न सरकारलाई कानूनविदहरूले सुझाव दिएका छन्। यस्तै राष्ट्रपतिको कदम विरूद्ध अदालत जाने सेरेमोनियल राष्ट्रपतिले सरकार वा संसदको सिफारिश गरेको काम गर्नुपर्ने जिरह गर्दै सरकारले परमादेश माग गर्न सक्ने तर्फ पनि कानूनविदहरूले सुझाएका छन्।
नागरिकता विधेयक दोस्रो पटक पनि प्रमाणीकरण गर्न अस्वीकार गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमलाई लिएर चौतर्फी विरोध शुरू भएको छ। संसदबाट पारित भएर दोस्रो पटक आएको विधेयकलाई 15 दिनभित्र प्रमाणीकरण गर्नै पर्ने संवैधानिक दायित्वबाट राष्ट्रपति विमुख भएको भन्दै विरोध शुरू भएको हो। राष्ट्रपति भण्डारीले संविधान र कानूनको गम्भीर उल्लंघन गरेको संविधान र कानूनविदहरूले बताएका छन्। संविधानको धारा 113 को उपधारा 4 मा भनिएको छ, राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधन सहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्नेछ। संविधानविद डाक्टर विपिन अधिकारीले राष्ट्रपतिले संवैधानिक व्यवस्था उल्लंघन गरेर राष्ट्रिय एकता खोज्ने प्रयास गर्नु आफैमा गलत भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, राजनीतिभन्दा माथि उठेर राष्ट्रका विभिन्न विषयमा एउटा पर्दा पछाडि सार्वजनिक प्रतिक्रिया नदिइकन आफ्ना विचारहरू, सल्लाहहरू, सुझावहरू दिनका लागि संवैधानिक राष्ट्रपतिको व्यवस्था गरेको हो। उहाँको भूमिका प्रधानमन्त्रीलाई राजकाजमा सघाउने हो, हस्तक्षेप गर्ने होइन। पूर्व न्यायाधीश बलराम केसीले राष्ट्रपतिको सार्वजनिक कानूनी दायित्व हुँदाहुँदै पनि त्यसलाई पूरा गर्न नसक्नु गलत भएको बताउनुभयो। उहाँले भन्नुभयो, यसका लागि जोसुकै नागरिकले पनि अदालतमा मुद्दा लिएर जान सक्छ, कानूनी उपचार खोज्न सक्छ। कानूनविद ललित बस्नेतले विधेयक प्रमाणीकरण नहुँदा अन्यलको अवस्था निम्तिएको बताउनुभयो। उहाँले भन्नुभयो, संविधानले कल्पना गरेको भन्दा बाहिरको अवस्था सिर्जना भयो, अब शून्यताको अवस्था सिर्जना हुन्छ। संविधानको पालक र रक्षकलाई राष्ट्राध्यक्षलाई त्यस्तो अधिकार छैन। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधानको व्यवस्था उल्लंघन गरेको वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले बताउनुभयो। उहाँले भन्नुभयो, यो अब चुनावी मुद्दा बन्ने भयो, राजनीतिक गतिरोध उत्पन्न हुने अवस्था देखियो। नागरिकता विधेयकलाई राष्ट्रपतिले इगोका रूपमा लिएको पनि भट्टराईको भनाइ छ। वरिष्ठ अधिवक्ता समेत रहेका राष्ट्रिय सभाका पूर्व सदस्य राधेश्याम अधिकारीले संविधान अनुसार प्रमाणीकरण गर्नुपर्नेमा त्यसो हुन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, विधेयक प्रमाणीकरण नभएपछि देशमा ठूलो गडबडी शुरू हुन्छ। घाम जतिकै छ यो ग्रे एरिया छैन, ब्ल्याक एन्ड व्हाइट व्यवस्था छ। राष्ट्रपतिले प्रमाणीकरण नगर्नु भनेको संविधानलाई खुला रूपमा नै मैले उल्लंघन गरे भन्नु हो।
राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो कदमलाई लिएर मधेसवादी मुख्य दलहरूले राजनैतिक संघर्षको तयारी थालेका छन्। जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले राष्ट्रपतिको कदमलाई अर्को संवैधानिक कुको संज्ञा दिँदै सड़क संघर्षमा जाने बताएका हुन्।
लोसपाका महासचिव केशव झाले राष्ट्रपतिले स्वच्छ संवैधानिक आचरण प्रस्तुत गर्न नसकेको भन्दै त्यसका विरूद्ध आफूहरू संघर्षमा उत्रने बताउनुभयो। झाले राष्ट्रपतिले विधेयक पारित नगरेर देशलाई संकटतिर धकेल्न खोजे पनि सत्ता गठबन्धन समेत अब कसरी अघि बढ्छ भन्ने अग्नि परीक्षामा रहेको बताउनुभयो। भण्डारीले राष्ट्रपतिको पदमा बसिरहने नैतिकता समेत गुमाएको उहाँले बताउनुभयो।
आफ्नै मुलुकमा 5 लाख भन्दा बढीको संख्यामा जन्मसिद्धका सन्तानहरू अनागरिक बनेर बसेको अवस्था छ। यो राज्यविहीनताको अवस्था सिर्जना गरिएको छ, जसले यो राष्ट्रियतामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। राष्ट्र र राष्ट्रियतालाई कमजोर पार्ने खालको राष्ट्रपतिबाट जुन यो कदम चालिएको छ, यो अत्यन्तै दुर्भाग्यपूर्ण हो। संविधानको घोर उल्लङ्घन गरेको देखियो। त्यसकारण पचाउनै नसक्ने यो एउटा लोकतान्त्रिक मुलुकको लागि योभन्दा ठूलो गैर जिम्मेवारी अरू केही हुन सक्दैन। राष्ट्रपतिले तत्काल राजीनामा गर्नै पर्छ, चाहे सरकारले यसको कानुनी उपचार खोजोस् नखोजोस्, तर राष्ट्रपतिले चाहिँ अब त्यो कुर्सीमा बस्न मिल्दैन। अब यो गतिविधिलाई, यो राष्ट्रपतिको कदमलाई लिएर हामी चाहिँ जनतामा जान्छौँ, संघर्षमा उत्रिने हाम्रो तयारी गरिरहेका छौँ। सरकारले पनि कडा कदम चाल्नुपर्छ यसको विरुद्धमा, अन्यथा चाहिँ हामी संघर्षमा जान बाध्य हुनेछौँ।
यस्तै जसपाले पनि राष्ट्रपतिको कदम गैर संवैधानिक र राष्ट्रियता विरूद्ध भएको ठहर गरेको छ। जसपाका प्रवक्ता मनिष कुमार सुमनले सरकारले विकल्प नखोजे आफ्नो पार्टीले राजनीतिक संघर्ष गर्ने बताउनुभयो।
सम्माननीय राष्ट्रपतिजीले उठाउनु भएको यो कदम घोर निन्दनीय छ। उनी निर्मम हुनुहुन्छ भन्ने हामीले ठम्यायौँ। अब सम्माननीय राष्ट्रपतिजीका विरुद्ध हाम्रो पार्टीले कुनै कार्यक्रम गर्यो भने, उनका विरुद्ध हामी सडकमा ओर्ल्यो भने आश्चर्य नमान्नु। संविधान संशोधन हाम्रो माग छँदैछ। हिजो पनि संविधान संशोधन माग थियो, त्यही संशोधन नभएका खातिर हामीले 2074 को संविधानलाई बडो मुस्किलले स्वीकार गरेका छौँ छैनौँ भन्ने पनि कहिलेकाहीँ उदेक लाग्छ।
राष्ट्रपतिको पछिल्लो कदमलाई लिएर मधेसवादी दलहरूले विशेषतः आगामी चुनावलाई कुनै अवरोध सृजना गर्छन् कि भन्ने आशंका पैदा भएको छ। त्यो सम्भावना कतिको रहन्छ?
निर्वाचनलाई कुनै असर हामीले त गर्दैनौँ, हुनु पनि हुँदैन। निर्वाचन आयोजित भइसकेको छ, समानुपातिक तर्फको निर्वाचन प्रणालीको त उम्मेद्वार पनि सकिसकेको छ। यस्तो खण्डमा निर्वाचन त हुन्छ हुन्छ नै, तर यो राष्ट्रपतिजीले गर्नुभएको यो कदमलाई मौन लगाएर बसिरहनु पनि हुँदैन। सडक कार्यक्रमहरू हुन्छन्, हामी छलफलमा छौँ। जति जे जे उपाय हुन्छ नि, यसका कानुनी उपचार, सडकका उपचार, सबै प्रकारका उपचारको लागि जनता समाजवादी पार्टी क्रियाशील छ, क्रियाशील रहन्छ।
जसपा र लोसपा दुवै पार्टीले औपचारिक धारणा बनाउन आज बैठक बोलाएका छन्।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेर अहिलेको राजनीतिक प्रणाली नै खतरामा पार्ने काम भएको बताउनु भएको छ। पौडेलले सामाजिक सञ्जाल मार्फत वरिष्ठ नेता पौडेलले जननिर्वाचित संसदबाट अनुमोदन भएको विधेयकलाई प्रमाणीकरण गरेर संवैधानिक अधिकार प्रयोग गर्नुको सट्टा विद्यमान राजनीतिक प्रणालीलाई नै खतरामा पार्ने काम भएको बताउनु भएको हो। संविधानको मर्म र भावनामा बारम्बार चोट पुग्ने काम संवैधानिक निकायबाट हुनु व्यवस्थामाथिको प्रहार भएको पौडेलको निष्कर्ष छ। त्यस्तै नेता शेखर कोइरालाले एकपछि अर्को गरी भइरहेका घटनाक्रमले मुलुकलाई संवैधानिक संकटतर्फ डोहोर्याएको बताउनु भएको छ।
स्थानीय तहको निर्वाचनमा भएको खर्चको विवरण नबुझाई आगामी चुनावको समानुपातिक बन्द सूचीमा नाम दर्ता भएका उम्मेद्वारबारे निर्वाचन आयोगले छानबिन शुरू गरेको छ। आगामी आइतबारसम्म छानबिन गरी प्रक्रिया नपुगेकालाई कार्यवाही गरिने आयोगले जनाएको छ। स्थानीय तह निर्वाचनको मत परिणाम सार्वजनिक भएको 30 दिनभित्र खर्च विवरण नबुझाउनेलाई जरिवाना प्रक्रिया शुरू भएको आयोगका प्रवक्ता गुरूप्रसाद वाग्लेले बताउनुभयो। 1,23,624 जनाले खर्चको विवरण नबुझाएको आयोगको तथ्याङ्क छ। झापा कचन कवल गाउँपालिकामा राप्रपाबाट अध्यक्षका उम्मेद्वार बनेका अन्जरा आलमलाई आयोगले हिजो 3,50,000 जरिवाना गरेको छ। आलमको नाम समानुपातिकको बन्द सूचीमा सिफारिश भएको थियो। आयोगले जरिवाना नबुझाएसम्म 6 वर्षसम्म कुनै पनि निर्वाचनमा उम्मेद्वार हुन नपाइने कानूनी व्यवस्थालाई कार्यान्वयन गर्ने निर्णय गरेको छ। जरिवाना तिर्ने उम्मेद्वारको विवरण आइतबार आगामी आइतबारसम्म संकलन हुने आयोगले जनाएको छ। यसैबीच समयमै खर्च विवरण नबुझाउने गुल्मीका 742 जना उम्मेद्वारलाई निर्वाचन आयोगले जरिवाना तिराएको छ। कार्यवाही हुनेमा नगरपालिका प्रमुख, उपप्रमुखका उम्मेद्वार 13 जना, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षका उम्मेद्वार 47 जना, नगरपालिकाको वडाध्यक्ष र सदस्य पदका उम्मेद्वार 212 जना र गाउँपालिकाका वडाध्यक्ष र सदस्य पदका उम्मेद्वार 470 जना रहेका छन्। उनीहरूबाट जरिवाना स्वरूप 13 करोड़ 52 लाख संकलन भएको आयोगले जनाएको छ।
नेपाल भारत जलस्रोत सचिव स्तरीय बैठक काठमाडौँमा शुरू भएको छ। बैठकमा वर्षौंदेखि थातिरहेका मुद्दामा केन्द्रित रहेर वृहत छलफल गरिँदैछ। बैठकको पहिलो दिन आज र भोलि सहसचिव स्तरीय र आगामी स्तरीय र पर्सि सचिव स्तरीय बैठक हुने तय भएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। बैठकमा पञ्चेश्वर बहुद्देश्यीय आयोजना, कोशी उच्च बाँध, शारदा ब्यारेज र टनकपुर बाँधबाट नेपालले पाउने पानीका विषयमा सहमति खोज्ने प्रयास हुने मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले युक्रेन युद्धका कारण विश्व समुदाय भोकमरीमा फस्दै गएको बताउनु भएको छ। अमेरिकाको न्यूयोर्कमा शुरू भएको राष्ट्रसंघको 77औं महासभामा सम्बोधन गर्दै उहाँले जलवायु परिवर्तन, भोकमरी र महँगीले विश्वको अवस्था खतरा उन्मुख रहेको बताउनु भएको हो। युक्रेन युद्धपछि उदाएको शीत युद्धका कारण विश्वमा खाद्य संकट चोलिँदै गएको र सो समस्याको समाधानमा कुनै पहल नभएको उहाँको भनाइ छ। युक्रेनबाट जहाज चार्टर गरी अफ्रिकामा खाद्यान्न पुर्याएको तस्विर देखाउँदै महासचिव गुटेरेसले लाखौं जनसंख्याले खाद्य संकट भोग्नु परेको बताउनु भएको छ। हालको समस्या समाधानका लागि संयुक्त पहल आवश्यक रहेको समेत उहाँको भनाइ छ।
अब खेल प्रसंग। युवा अलराउन्डर क्यामरन ग्रीन र विकेट किपर म्याथ्यू वेडको उत्कृष्ट ब्याटिङमा अस्ट्रेलियाले पहिलो टी20 अन्तर्राष्ट्रियमा घरेलु टोली भारतमाथि 4 विकेटको जित हात पारेको छ। यो सँगै 3 टी20 अन्तर्राष्ट्रिय खेलको सिरिजमा अस्ट्रेलियाले 1-0 को अग्रता लिएको छ। जितका लागि 209 रनको विशाल विजयी लक्ष्य पछ्याएको अस्ट्रेलियाले 19.2 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो। अस्ट्रेलियाका युवा अलराउन्डर क्यामरन ग्रीनले 30 बलमा 8 चौका र 4 छक्का सहित सर्वाधिक 61 रनमा आउट भए। म्याथ्यू वेड 21 बलमा 6 चौका र 2 छक्का सहित 45 रनमा अभिजित रहे। त्यसअघि मोहालीमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको भारतले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 208 रन बनाएको थियो।
युरोपियन फुटबलको सर्वोच्च निकाय युईएफएले युरोकप 2024को छनौटमा रूसलाई प्रतिबन्ध लगाएको छ। युक्रेनमाथि आक्रमण गरेपछि युईएफएले रूसलाई युरोकप छनौटमा प्रतिबन्ध लगाएको हो। गत फेब्रुअरीबाट रूसले युक्रेनमाथि आक्रमण गरिरहेको छ, जसको कारण युईएफए र फिफाले रूस र रूसी क्लबलाई प्रतिबन्ध लगाउँदै आएको छ। जर्मनीले आयोजना गर्ने युरो कप 2024का लागि ड्र अक्टोबर 9मा फ्रान्कफर्टमा हुनेछ। रूसले प्रतिबन्ध विरूद्ध खेलकुदको न्यायिक निकाय आर्बिट्रेसन फर स्पोर्ट्समा अपील गरेको थियो, तर अपील जुलाईमा खारेज भएको थियो। रूसलाई कतारमा आयोजना हुने फिफा विश्वकपमा समेत प्रतिबन्ध गरिएको छ।
हवस्, यिनै प्रसंगसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरीले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।